मेरो नाम बालकृष्ण उप्रेती, म केन्द्रिय दुध उत्पादक सहकारी सङ्घको कोषाध्यक्ष। मेरो प्रारम्भिक संस्था चाहिँ खैरेनी 10 यो शान्ति बजार नन्दिनी दुध उत्पादक सहकारी संस्था हो। यो चाहिँ अहिले हालसालै यो चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको पहलमा र कृषि क्याम्पस रामपुरको प्राविधिक तथा प्राविधिक सहयोग भनौँ न, सहयोगमा चाहिँ यो चितवन जिल्लाको 7वटा नगरपालिका मानौँ न पालिका क्षेत्रभित्र पशुहरूको बाँझोपन निवारण शिविर यो अहिलेसम्म भएको शिविरहरूमध्ये अलिकति मलाई चाहिँ फरक खालको शिविर लाग्यो। यो गोठ गोठमै गएर मानौँ न प्राविधिक सहितको र यो भिडियो एक्सरे सहितको पाठेघरमा मानौँ न बच्चाहरू बसेको नबसेकोदेखि लिएर अरू पाठेघरका समस्याहरू पहिचान गरी निराकरण गोठैमा गर्ने यो टिम देख्दाखेरि मलाई साह्रै खुसी लाग्यो। यो कार्यक्रम चाहिँ अब यो जिल्लाभरिकै दुध उत्पादक सहकारी संस्थाले आफ्नो पालिकालाई भनेर यस्तो खालको भिडियो एक्सरे उपलब्ध गराई प्राविधिकहरू सहितको टिम चाहिँ निरन्तर यो कार्यक्रम अगाडि बढाउन सक्यो भने यो बाँझोपन निवारण हुने, किसानहरूको लागत मूल्य घट्ने, एउटा पशु चाहिँ 30, 35, 40 हजारमा बिक्री नहुने पशु चाहिँ यो अब मानौँ न गर्भ रहेपछि 80-90 हजार लाखभन्दा माथिमा बिक्री हुने, यसले किसानलाई धेरै नै फाइदा हुने देखिन्छ। यो कार्यक्रम कार्यान्वयनमा ल्याउनलाई जिल्ला दुध उत्पादक सहकारी संस्थाले जुन पहल गरेर जुन घर घरमा आफै नेतृत्व आफै हिँडेर जुन कार्यक्रम सञ्चालन गरेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु र खुसी व्यक्त गर्दछु। कुरो त यो ढङ्गको कार्यक्रम नै आएको थिएन, किसानहरू एकदमै फरक ढङ्गले बुझेका छन्, एकदम खुसी भएका छन्। किनभनेदेखि त्यहाँ मानौँ न यस्तो डिजिटल भिडियो एक्सरे सहितको टिमले चाहिँ यो पशुको अवस्था, यसको गर्भ रहेको नरहेको तुरुन्तै मानौँ जानकारी आउने र यो ढङ्गको चाहिँ कार्यक्रमले चाहिँ किसानहरू धेरै खुसी छन्। र यो कार्यक्रम ल्याउनलाई वास्तवमा भने संस्थाले पनि सहयोग गर्नुपर्छ र संस्थाले पनि प्राविधिकहरूलाई आउँदा जाँदा खाजा खानाहरू अरू अन्य सुविधाहरू जस्तै सधैँभरि बिदाको दिन हिँड्छन् प्रायः जसो उनीहरूको अफिस टाइमभन्दा अलिक फरक हुन्छ, त्यो खालको सहयोग गरेर संस्थाले सामान्य सहयोग गर्यो भने पनि यो कार्यक्रम अगाडि बढाउन सजिलो हुन्छ। त पशुको त अब यसरी यो खर्च गरेर प्राविधिकहरू एउटा मान्नु उच्च प्राविधिकलाई लिएर आउने हो भने दिनको 5,000 रुपियाँ त उहाँहरूको फी नै पर्छ। त्यसपछि अरू सबै गर्दाखेरि त 8-10 हजार रुपियाँ चाहिँ एउटा यो ढङ्गले गर्दाखेरि त खर्च हुन्छ।
किन्ने त प्रत्येक पालिकाले किनिदियोस् भनेर हामीले पालिका पालिकामा देखाएर ल डाक्टर साहब ए छ।
मेरा त मैले नै हो, तर किन्ने मान्छे म होइन। साइन मेरो चल्दैन।
गाडीमा तिमीले हालेर।
छैन होला बेहुनी। बेला बेलामा रगत बगाउँछ।
ड्रिलिङ गर्ने यहाँबाट ड्रिलिङ गर्ने अनि ट्याक्क यहाँ राखिदिने।
त्यो मुखले यसो गर्दाखेरि पानी खुल्ला आउने। तल मुख।